17,000 मान्छेहरूको चाहिँ नि रगतमा टेकेर आएको पार्टीले पनि नेपाल र नेपालीको हित गरेन। त्यही रासोपाको त्यो अध्यक्षलाई पनि दुई दुईचोटि माननीय बनाएर पठाएको होइन। 3 बित्ता 4 बित्ता उफ्रेर भाषण गर्दैमा देश र जनताको समस्या समाधान हुन्छ?
होइन, उहाँको कार्यकाल
हर्क साम्पाङले एकै फेर मात्र मेयर हुने मौका पाए। उनले केही धेरै भाषण नै गर्नु पर्दैन, उनले गरेको कामबाट नै जनताको हृदयमा, जनताको मन मस्तिष्कमा एउटा नयाँको आशाको बिन्दु पलायो नि त। होइन, राजनीतिक प्रतिशोध त दलहरूले साँचे होलान्, जनताले त साँचेनन् नि।
पुराना दलहरू छन् नि सर।
तपाईँ हामीले साँच्यौँ? प्रत्येक नेपालीहरू दलको खोरबाट पहिला मुक्त हुनु पर्यो। सार्वभौम नेपालका स्वतन्त्र नागरिक अनिवार्य रूपमा हुनुपर्दछ। दल नयाँ होस् या पुरानो होस्, उसले राष्ट्र र जनहितको पक्षमा गरेको काम कर्म गरेको गरेका छैन।
वैकल्पिक शक्ति भन्दै गर्दा रासोपाको कुराकानी गरौँ, त्यहाँबाट सुरु गरौँ।
हजुर
अब केही दिन अगाडि मात्रै हिरासत मुक्त हुनुभएको छ रवि लामिछानेज्यू, रासोपाको सभापति।
हजुर
अब यति बेला बिगो बराबरको धरौटी तिर्नुपर्ने कुराहरू आयो, यो कानुन सम्मत छ कि छैन? पाँचवटा शर्तमा छुट्नु भएको छ, यो पाँचवटा शर्तको विषयमा अहिले हामी कुराकानी गरौँला।
हजुर।
के लाग्छ सर, वैकल्पिक शक्तिका रूपमा आएका रासोपा देश बनाउन सक्ने बाटोमा देख्नुहुन्छ तपाईँ?
अब म अभिजी, अब यो अदालतको क्षेत्राधिकारभित्र भएको कुरा त्यसतिर म जान चाहन्न। त्यो अदालतले निरीक्षण गर्ला, परीक्षण गर्ला, ऊ दोषी छ या निर्दोषी छ त्यो छुट्याउने खुट्याउने काम सम्मानित न्यायालयको हो।
होइन, मैले यहाँलाई बिगो, मैले तपाईँलाई त्यो प्रश्न गरेन, मैले यहाँलाई गरेको प्रश्न बिगो बराबर जति उहाँको चाहिँ 2,74,84,000 रुपियाँ बिगो माग गरिएको थियो, ठ्याक्कै धरौटी पनि त्यति नै तिर्नुपर्ने भन्ने कुराहरू आयो, तिरेर निस्किएको भन्ने कुराहरू न्युजहरू सार्वजनिक भएको छ।
हजुर हजुर हजुर।
यो के हो सर, यो कानुन सम्मत छ?
अब यो अदालतले, मैले त्यही भनेर भनेको, म एउटा कानुनको विद्यार्थी भएको हुनाले अब यो न्यायालयले गरेको कुरामा म प्रवेश गर्दिनँ, नगरौँ, तपाईँहरू पनि नगर्नुहोस्। तपाईँले जहाँसम्म प्रश्न गर्नुभयो, नयाँ दल नयाँ होस् या पुरानो होस्, उसले राष्ट्र र जनहितको पक्षमा गरेको काम कर्म गरेको गरेका छैन। हामीले हेर्नुपर्ने त्यहाँ हो। हेर्नुहोस्, यो संसदको चाहिँ मदर अफ पार्लियामेन्ट बेलायतलाई भनिन्छ। बेलायतमा प्रारम्भिक चरणदेखि आजसम्म दुईटा मात्रै पार्टी छ। हेर्नुहोस् के छ, कन्जर्भेटिभ पार्टी र लेबर पार्टी। दुईटा दलले उनीहरूले आफ्नो राष्ट्रलाई त्यति माथिसम्म पुर्याएको छ। हेर्नुहोस्, अमेरिकामा दुईटा दल छ हो, डेमोक्रेट र रिपब्लिकन। दुईटा दलले उनीहरूले संसारमा चाहिँ आफ्नो प्रभुत्व त्यसरी गरिरहेका छन्। त आज हेर्नुहोस्, यति सानो नेपाल, 3 करोड नेपाली छौँ हामी। राजनीतिक दलहरू 123वटा अरे,
24वटा भन्नु। होइन, यो त फेरि सर यता पनि प्रश्न उठ्छ नि, प्रश्न फेरि
124वटा। अब यिनीहरूले चाहिँ अब हेर्नुहोस्, तपाईँले रासोपाकै काम गर्नुभयो, यसको अध्यक्षले, यसैको अध्यक्षले हो नि त यो सर्वस्व हरण पत्र 2081 साल असार 10 गते राजपत्रमा सूचना जारी गरेर यो राष्ट्रिय परिचय पत्र लागू गर्ने यसैको अध्यक्षले हो। यो नेपाल र नेपालीको हित रक्षा निम्ति भयो।
दोस्रो पटक उहाँले भनौँ न, त्योभन्दा अगाडि पनि राष्ट्रिय परिचय पत्र आवश्यक छ भन्ने कुराहरू त उठिसकेको थियो सरकारमा,
आवश्यक छ भने पनि उसले, हामीले के आशा गरेको थियौँ भने ऊ चाहिँ एउटा नयाँ शक्तिको रूपमा उदयमान भएको पार्टी हो र सारा नेपालीहरूलाई चाहिँ एउटा यी पुराना राजनीतिक दलहरूले गरेको दिएको पीडा र प्रताडना 17,000 मान्छेहरूको चाहिँ नि रगतमा टेकेर आएको पार्टीले पनि नेपाल र नेपालीको हित गरेन।
बदर गर्नु पर्थ्यो
2004 सालदेखि अनवरत रूपले चाहिँ नि मत हाल्दै आएको नेपाली काङ्ग्रेसले पनि नेपाल र नेपालीको हित गरेन र नेपालीको हित गर्ने एउटा आशाको बिन्दु भनेको त्यही पार्टी हो भनेर त्यतिको मत दिएर ल्याएको हो नि त। उसको नागरिकता विवाद अझै छ, पासपोर्ट विवाद त्यतिकै छ। त्यति हुँदा हुँदै पनि जनताले मत दिएर आएको हो नि त।
होइन, प्रतिशोध साध्यो भन्ने कुराहरू
होइन, प्रतिशोध के के साधे होला नि, त्यो राजनीतिक कुरा
उठेछ भलै, त्यो यति बेला विचाराधीन मुद्दा छ, छानबिन भइरहेको, तर
हो। होइन, मैले नै यो कुरा बोलेँ भने पनि अब एक किसिमले अहिलेदेखि नै मलाई म माथि अब तपाईँमाथि गाली गलौज र अपमानको चाहिँ नि वर्षा हुन थाल्छ। गाली गलौज र अपमानको वर्षा गरेर हामी समस्याको समाधान गर्दैनौँ, हुँदैन। यो जुन पार्टी हो मेरो आमापट्टिको नि होइन, मामापट्टिको नि होइन। मेरो अभिष्ट के भने हामी सम्पूर्ण नेपालीहरू गाई गङ्गा बराबर, म कसैलाई पनि भेदभाव नगर्ने मान्छे
होइन, मैले यहाँलाई सोधेको प्रश्न सर, नयाँ वैकल्पिक शक्तिहरू विरुद्ध चाहिँ प्रतिशोध, राजनीतिक प्रतिशोध साधिन्छ भन्ने प्रश्न
होइन। राजनीतिक प्रतिशोध त दलहरूले साँचे होलान्, जनताले त साँचेनन् नि।
पुराना दलहरू छन् नि सर,
तपाईँ हामीले साँच्यौँ?
त्यही कारणले गर्दाखेरि त नयाँ वैकल्पिक शक्तिमा आएका व्यक्तिहरूलाई मन पराएका छन्
जनताले प्रतिशोध साधेका भएदेखि त होइन, जनताले प्रतिशोध साधेका भएदेखि राजनीतिक दलहरूले किनारीकृत गरेका मान्छेहरूलाई मत दिएर माननीय बनाए नि त। ती माननीय बनाएकाहरूमध्ये आजसम्म चित्तबुझ्दो काम गरे त? त्यही रासोपाको त्यो अध्यक्षलाई पनि दुई दुईचोटि माननीय बनाएर पठाएको होइन। 3 बित्ता 4 बित्ता उफ्रेर भाषण गर्दैमा देश र जनताको समस्या समाधान हुन्छ?
होइन, उहाँको कार्यकालमा के भयो भन्ने पनि छ नि सर।
अब हेर्नुहोस्, तपाईँले एउटा मैले अस्ति पनि भने हर्क साम्पाङले एकै फेर मात्र मेयर हुने मौका पाए। उनले केही धेरै भाषण नै गर्नु पर्दैन, उनले गरेको कामबाट नै जनताको हृदयमा, जनताको मन मस्तिष्कमा एउटा नयाँको आशाको बिन्दु पलायो नि त। अर्को कुरा महावीर पुनको हेर्नुहोस्, महावीर पुनले न दल खोल्नु भएको छ, न भाषण गर्दै हिँड्नु भएको छ। महावीर पुनले जुन कर्म गर्नुभएको छ, कर्मबाट नै उहाँको क्रियाकलाप पुष्टि प्रमाणित भएको छ नि त। कर्म करिष्य इति प्रथम सङ्कल्प। अब कसैका भाषणले, कसैका उफ्राइले, कसैका गाली गलौजले हाम्रो नाङ्गो आङ ढाकिँदैन, भोको पेट भरिँदैन। अब प्रत्येक जिम्दा नेपालीहरूले कसैले गरेको भाषण र कसैले गरेको गाली गलौज र अपमानलाई आधार मानेर आफ्नो मत दिनुभयो भने तपाईँ हामी खोलाको बालुवा बिलाए झैँ बिलाउँछौँ, हराउँछौँ। हेर्नुहोस्, कोही मान्छेहरू चन्द्रमामा पुगिसके, मङ्गल ग्रहमा गइसके, नयाँ नयाँ खोज भइरहेछन्, नयाँ नयाँ आविष्कार भइरहेछन्। हामी चाहिँ यिनीहरूका चाहिँ यी थाङ्ने भाषण सुनेर हाम्रा पिता पुर्खाहरू त्यत्तिकै गए, हामी जीवनको उत्तरार्धमा पुगेका छौँ। अब भोलिका हाम्रा सन्ततिहरूलाई पनि यही गर्तमा हाल्ने, यो मूर्खतापूर्ण भ्रमबाट अब हामी मुक्त हुनुपर्छ।
त्यही कारणले गर्दाखेरि सर नयाँ शक्तिहरू आइरहेका छन्, नयाँ युवाहरू आइरहेका छन्, नयाँ पार्टीहरू वैकल्पिक शक्तिको रूपमा आइरहेको, उहाँहरूलाई स्वागत गर्नु पर्दैन हामीले? के लाग्छ यहाँलाई?
होइन, मैले के भने भने होइन, नयाँ र पुरानो भनेको
कि अझै पनि ती पुरानाहरूलाई चाहिँ साथ दिइराख्ने? जनताले अब कसरी सोच्ने सर? जनताले अब कसरी सोच्ने, सोच्नु पर्यो
म तपाईँलाई एउटा भन्छु, nothing is new in this world except person and presentation. संसारमा नयाँ भन्ने कुरा के पनि छैन, पात्र र प्रस्तुति मात्र नयाँ हो।
केही पनि छैन।
कि आकाश नयाँ हो, पृथ्वी नयाँ हो, पानी नयाँ हो, आगो नयाँ हो, हावा नयाँ हो।
समय त नयाँ आउला नि सर, समय त नयाँ आउला नि,
यही पाँचवटा तत्त्वबाट विश्व ब्रह्माण्ड बनेको छ। तपाईँ हामी पनि यहीबाट बनेका छौँ। नयाँ भन्ने कुरा पात्र र प्रस्तुति मात्रै हो, शब्द नयाँ र पुरानो होइन। त तपाईँ हामीले चाहेको के भने परिणाममुखी कर्म चाहियो।
विकास नयाँ होला, समृद्धितिर जानु पर्ला, यसलाई पनि त नयाँ मान्नु पर्छ नि सर।
अब हेर्नुहोस्, एकदम हामीले अहिले खोजेको भनेको हामीसँग प्राकृतिक स्रोत साधनले महिमा मण्डित छौँ हामी नेपालीहरू। तपाईँलाई म एउटा निवेदन गरौँ, म अध्ययन नगरिकन बोल्ने मान्छे होइन। यो सिङ्गो पृथ्वी तलमा अमृत जलले जन्ने जल भण्डार, जल पानीको मुहान जम्मा 7वटा मात्रै रहेछ। ती 7वटा जल भण्डारमध्ये 4वटा हामीसँग रहेछन्। हेर्नुहोस्, एक ठाउँमा म पुगेर आएँ, त्यहाँ त्यत्रो बोतल पानीको 250 रुपियाँ लिन्छ। हेर्नुहोस्, त्यो पानी खाँदाखेरि शिरदेखि पाउसम्म रक्त सञ्चार भएको अनुभूति हुन्छ। त्यस्तो पानीको स्रोत मुहानमा बसेका मान्छेहरू आज हामीले हेर्नुहोस् काका कुकुल भएर बाँच्नु परेको छ, हामीले जमिन मुनिको पानी खाएर बाँच्नु परेको छ। हेर्नुहोस्, ती स्रोत साधनहरूलाई पहिचान गरेर हामीले त्यो पानी विदेशमा निर्यात गर्ने हो भने 6 महिना काम गरेर 6 महिना विश्व भ्रमण गरेर खान सक्ने तागत नेपालसँग छ। त्यत्रो प्राकृतिक स्रोत साधनको चाहिँ नि भण्डारमा बसेका मान्छेहरू आज हामी 10-12 हजार 15-20 हजार कमाउनको लागि विदेशमा आफ्नो सर्वस्व बेचेर, अब अहिले यो राष्ट्रिय परिचय पत्र भनेको हामीले 15-15 हजारमा बेचिएको हो र विदेशमा गएर चाहिँ अर्काको देशमा गएर कतिपय चाहिँ नि हेर्नुहोस्, तपाईँ त्यहाँ एयरपोर्टमा हेर्न जानुहोस्, त्यहाँ आँसुका धारा छुट्छन्। ती भर्खरका चाहिँ नि दुधे बालकहरू कुन ठाउँमा जाने होलान्, तिनीहरूले के खालान्, के लाउलान्, के खायो के लायो होला वनमा बस्ने जुरेली चरीले भएको छ। तपाईँ यो चाहिँ नि आर्यघाटमा हेर्न जानुहोस् त, युवा युवतीहरूको लास ताँती लगाइरहेको छ। यसप्रति खोइ संवेदनशीलता? कार्यपालिका न्यायपालिकासँग यिनीहरूका हाई हाई र हुँ गाडी चढाएर फुर्ती लाएर मात्रै हिँड्ने, यो पार्टी र त्यो पार्टी। अब मैले त्यसैले भनेको प्रत्येक नेपालीहरू दलको खोरबाट निस्कनुपर्छ। अब हेर्नु, म तपाईँलाई एउटा जापानको एउटा उदाहरण दिन्छु। जापानमा राजनीतिक दल हुँदा रहेछन्, तर कुनै पनि नागरिक त्यहाँ कुनै पनि दलको सदस्य बन्दैनन्। दलहरूले कस्तो क्रियाकलाप कस्तो काम राष्ट्र र जनताप्रति गरे त्यसको आधारमा उनीहरूले मत दिँदा रहेछन्। हेर्नुहोस् है,
त्यो त जनताहरूले, नेपाली जनताको मानसिकता परिवर्तन गर्नु पर्यो होइन।
हेर्नुहोस् त्यहाँका जनताको जागरुकता।
जनताको कुरा गर्ने हो भने त नेपाली नागरिकहरूले पनि त्यसरी स्वतन्त्र रूपमा आफ्नो मत अधिकार कसलाई दिने भन्ने अधिकारको छ, पाउँछ। तर उनीहरूले दिँदैनन्।
तर यहाँ त कहाँ
त्यो त जनताको नै दिमाग मानसिकता परिवर्तन हुनु पर्यो होला।
अब जनताहरूलाई हेर्नुहोस्, अब तपाईँले भनिहाल्नुभयो 124 राजनीतिक दल, कोही कसका सदस्य, कोही कसका सदस्य, कोही त्यो सदस्य भनेको उनीहरूको खोरको भेडा च्याङ्रा। अनि दलले निर्देशन गरे भन्दा बाहिर कोही पनि जनता जान नपाउने,
होइन, त्यो त फेरि त्यो त राष्ट्रले नै पनि र निर्वाचन आयोगले पनि त दल दर्ता गर्ने अधिकार र यो गणतन्त्रमा जति धेरै दल त्यति धेरै सुन्दरता भन्ने कुराहरू आइरहेछ त फेरि सर, त्यसलाई हामीले कसरी इन्कार गर्ने फेरि?
त्यो शब्द भ्रम हो। उनीहरूले जे भने पनि तपाईँको अधिकार तपाईँसँग छ, मेरो अधिकार मसँग छ, उहाँको अधिकार, सबैको आफ्नो आफ्नो अधिकार छ नि त। अब तपाईँ हामीले राजनीतिक दलका पार्टीहरूलाई लेभी पनि तिर्ने, आन्दोलन र क्रान्ति हुँदाखेरिमा उनीहरूले जे हुप गर्यो लट्ठी र गोली हामीले खाइदिनु पर्ने, शहीद हामी भइदिनु पर्ने, अनिखेरि मोज मस्तीदेखि सधैँभरि यिनीहरूले मात्रै उनीहरूका। अब हेर्नुहोस् अहिले समानुपातिक रहेको छ। समानुपातिक भनेको चाहिँ नि जितेर जाने उनीहरूका शक्ति हुने उनीहरू समानुपातिक, र जाने भनेका चाहिँ उनका नर नाता इष्टमित्र सबै उनीहरूका त समानुपातिकमा हाल्ने। अब दलमा गएका कुनै चाहिँ नि 4 करोडतिर जाने, कोही 5 करोडतिर जाने, ए बाबा यसरी फोहोरका भेडा च्याङ्रा जस्तो किनबेच भएर जाने। त्यसबाट तपाईँ हामीले के आश गर्ने? आश हुन्छ? बालुवा तेलेर बेसन चाहिँ नि मेसिनमा घुमाएर त्यसलाई तेल निस्किन्छ। तेल निकाल्नको लागि त तेल जन्य पदार्थ नै पेल्नु पर्ला नि त, पर्दैन?
त्यसरी
तिल पेल्यो भने तेल आउँछ।
होइन, त्यसरी कुरा गर्ने हो भने त निर्वाचन आयोगले पनि त जुन प्रकारले त्यो क्षेत्र अधिकारको कुराहरू छ, मत अधिकारको कुराहरू छ, जस्तो तपाईँले एकजना व्यक्तिलाई मन पराउनु भयो भने अर्को क्षेत्रको भयो भने तपाईँले उहाँलाई भोट दिन पाउनुहुन्न, त्यो कुराहरू पनि त छ नि सर। त्यसरी तपाईँले प्रतिनिधित्व गरेर पठाएको मान्छे भन्ने त फेरि तपाईँले नै पठाएको व्यक्ति हो नि,
होइन निर्वाचन आयोग भन्नु जे भन्नु सबै अहिले राजनीतिक दलले निर्देश गरेका, उनीहरूले घिच्याएर लगेर बाँधेका मान्छेहरू छन्। तपाईँलाई प्रष्ट रूपमा भनौँ, अहिले सम्पूर्ण क्षेत्रका मान्छेहरू सबै पदहरू किनबेचमा हुने,
प्रणाली खराब भयो।
किनबेचमा हुने। अब सांसद किनबेचमा हुने, प्रत्यक्ष किनबेचमा हुने, राष्ट्रिय सभामा जानको लागि पैसा तिर्नुपर्ने, अब सरुवा बढुवा पैसा तिर्नुपर्ने। अब अहिले हेर्नुहोस् सिंहदरबार, मैले हामी प्रत्येक सिंहदरबारभित्रका चाहिँ नि निजामती भनेको राष्ट्रको थायी कर्मचारी हो नि त, थायी सरकार हो। हामी हिजो मात्रै एउटा महानिर्देशककोमा गएर आयौँ, एउटा टिममा। त्यो महानिर्देशकको कुरा सुन्नुभयो भने उसले नेपाल र नेपालीहरूलाई मान्छे नै मान्दैन, खालि पैसाको बाहेक अरू कुरा गर्दैन। हेर्नुहोस्, म यस्तो लाग्यो, धिक्कार होस् यस्तालाई चाहिँ नि महानिर्देशक बनाएर हामीले तिरेको करबाट यसलाई पालित पोषित गरेर हामी कति पीडित र प्रताडित भएका छौँ। उसलाई नेपाल र नेपालीको कुनै मतलब छैन।
यसको समाधान चाहिँ के हो त सर? अब नयाँ शक्ति आउनु पर्यो कि के गर्नु पर्यो, कि पुरानोलाई नै परिमार्जन गर्नु पर्यो कि
अब यसको समाधान भनेको मैले तपाईँलाई भने, अब यसबाट हामीले समस्याबाट हामीले अहिलेसम्म यही भनेका छौँ, मान्छेले समस्या मात्रै देखाएर हुँदैन, समाधान चाहिन्छ। अब रोगलाई गाली गरेर हामी पहलमान बन्दैनौँ नि त, रोगलाई सत्तो शराब गरेर हामी स्वस्थ बन्छौँ। रोगबाट उन्मुक्ति हुनको लागि पहिला आफ्नो खानपान स्वस्थ हुनु पर्यो र हाम्रो वातावरण सफा राख्नु पर्यो, यति हो नि त। र अहिले जे जति चाहिँ नि यो यिनीहरू चाहिँ एक किसिमले रोग हुन् यिनीहरू। अब यो रोगबाट मुक्त हुनुपर्दछ। देशको ऐन कानुन संविधान सबै कुराहरू भनेको त्यो देश र जनताको हितको निम्ति हो। अहिलेको संविधानको प्रस्तावनाले सार्वभौम सत्ता नेपाली जनतालाई भनेको छ,
प्रयोगमा ल्याउनु पर्यो भनेको
प्रयोगमा आउनु पर्यो। र जसले जे भन्यो आफ्नो कान नथामिकन कागले कान लग्यो भनेर कुद्नु भएन। अब प्रत्येक नेपालीहरूलाई यसको समाधान भनेको सहज छ। प्रत्येक नेपालीहरू दलको खोरबाट पहिला मुक्त हुनु पर्यो। सार्वभौम नेपालका स्वतन्त्र नागरिक अनिवार्य रूपमा हुनुपर्दछ। यो आज नभए भोलि नभए पर्सि नभए एक दिन नआइकन हामी समस्याको समाधान गर्न सक्दैनौँ।
दलसँग आबद्ध भएर पनि त समाधानतिर जान सकिएला नि सर।
अब दल साँच्चै दल हुनु पर्यो।
त्यो सकिँदैन, सम्भव छैन।
दल भएर हामी नेता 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 भन्छौँ। नेता भनेको के? नीतिको नेतृत्व गर्ने हो नि त। जस अमन्त्रम क्षरम नास्ति नास्ति मूलमनौषधम अयोग्य पुरुषो नास्ति योजकस तत्र दुर्लभ। तपाईँमा पनि क्षमता छ, सम्पूर्ण नागरिकहरूमा क्षमता छ नि त। त्यो क्षमता सकारात्मक कर्ममा लगाउनु पर्यो। यी दलहरूले साँच्चै दल भइदिएका भए, यी साँच्चै नेता भएर नीतिको नेतृत्व गरेको भएदेखि आज राष्ट्र र समाजमा यो किसिमको विकराल विकृति आउँथ्यो त। अरू देश चाहिँ नि चन्द्रमा मङ्गल ग्रहबाट आएका मान्छेहरू, हामी चाहिँ नि पातालबाट चाहिँ नि कन्टेनरबाट गएका मान्छेहरू हौँ त। यही नेपालीहरूले विदेशमा गएर त्यत्रो त्यत्रो आविष्कार गरिरहेका छन्।
त्यही त मैले यहाँलाई पनि मैले सोधेँ कि सर, तपाईँले धेरै खुलाउनु भयो।